आउँदाखेरि के
याबाची भेल्ले आयो आयो, भात खाऊ है, भात खाऊ। के भाइ?
खाना थाल्छ कि छैन?
हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपालको यसमा म अनिल राई डेली ब्लग गर्ने गर्छु र सदा चाहिँ नयाँ ब्लग नयाँ भिडियोको साथमा म आइसकेको छु है। अनि आज चाहिँ हामी फेरि मङ्सिरे पूजा खानु केही यता अलिक आज चाहिँ नजिक पल्ला घरतिर हामी निम्तो छ, हामी त्यता जाँदैछौँ। अनि त्यता जानको लागि चाहिँ यता हाम्रो शर्मिला राईले चाहिँ कोसेली बोक्नुपर्ने हुन्छ है। त्यही भएर कोसेली रेडी गर्दैछ नि यहाँ। अब कोसेली तपाईँहरूलाई म देखाउँछु है त। ल हेर्नुहोस् गाइजहरू है, हाम्रो चाहिँ कोसेली यस्तो हुन्छ हाम्रो राईहरूको चाहिँ अनिवार्य त्यहाँनिर के अरे निम्तोतिर जाँदाखेरि पाहुना साहुना जाँदाखेरि यस्तो चिजहरू चाहिँ बोक्नुपर्ने हुन्छ। अनि खाएर बेसरी जोस चल्छ, रमाइलो गरिन्छ, लाप्पा पनि खेलिन्छ होइन। राईले चाहिँ यो मजाले बनाउँदैछ।
के भरिँदैन हौ?
भरिन्छ।
भरिन्छ चाहिँ धेरै चाहिँ छानेछ अलिकति। त्यही। अलिकति धेरै।
ल हामी चाहिँ लाग्यो भयो त चिसो चिसो जाडोमा टन्ने के अरे तातो सुप खानको लागि पुरै यहाँ।
हेरेर आउँदाखेरि के
याबाची भेल्ले तल्लो घरमा छौ हौ। निम्तो कता हौ? तलतिर कि माथितिर? निम्तो तल कि माथि हौ? है है आयो, भात खाऊ है, भात खाऊ। कता हौ? खाइला मलाई नि खाना दे त, म खानु पऱ्यो। आमा भन घर ल हो, त्यहीँ बस्नु।
भनेर चाहिँ सन्चै
सन्चै भाउजू, सुप लोकल।
ए, लोकलको भनेर।
कन्तरी चाहिँ भयो, अहिले पो गरेको त मङ्सिरे पनि। ल यहाँको त गरिनाग्ने अनि।
गरेको छैन अझै?
अहिले गरेको नि।
बङ्गुरको मासु पनि ल्याएका छन्।
झरिरहेको फाइदा भयो।
कहाँदेखि ल्याएको बङ्गुरको मासु चाहिँ?
के भाइ?
कराउँदा कराउँदा अगाडि गएछ। अहिले बिहान खायो।
के भयो?
यहाँ नि सघाउँदा सघाउँदा भरे पिते बनाइ त सबै कराइदिएछ। भागेर मात्रै झऱ्यो। अलिकति खाउँला भनेको।
त्यो भनेको के हो थाहा छ? दाल। मेरो भन्नु कहिले नभन्नु माटो। तिमीले त्यो खायो खायो छोडेर मरेपछि त्यो त्यहीँ रहन्छ, ऊ मात्रै मर्छ क्या, कहिले मर्दैन। यो कुरा र मेरो कहिले
दिवसको अम्ला हो केटो है, हात चाहिँ बिग्रियो भन्ने चिन्ता छैन के। अब बनाउनु भरे कसरी सुत्नु नि, अस्ति पनि अम्ला त्यो नुङ्रा कुचेर सुत्नु नभएर भन्छ है केटो यहाँ।
दुईटा पो खुच्चाएर
त्यो बाकल त्यस्तो बाकल ल्याउँदाखेरि त अबको चाहिँ कसले भन्थ्यो त, अब चाहिँ दिँदैन।
ठिकै छ त, हिजो रातभरि बनाएको छ नि त, आज दिनभरि सुत्ने हो कि।
अघि नै सक्नु भएको रे। अनि उहाँ चाहिँ सुतिजानुभयो अनि म
कति मिठो
दाजु पनि आउनुभयो, खाना थाल्छ कि छैन?
बिमारी भएर कसम तेल रहेछ है। कस्तो कस्तो 10-15 दिन जेदा भइसक्यो आफूलाई अगाडिको छेउमा चियाले छुस्सै पारिदियो भने त होइन।
त्यही भएर ठुलो घर बनाउनु हुँदैन कि कान्छा।
हाम्रो तेल पनि
खानु चाहिँ फुपा चाहिँ बिस्तारो
किन लुकाएको? अघि अघि दिनु पर्दैन।
होइन, खाना खाने सक्नु भएको तपाईँ? ए भर्खर यता पनि एक भाग दिनु नि।
चलाउन बिस्तारै चलाउन।
सघाउन आउनु है पनि भन्नु होइन, अनि म त हिजो पनि गरेको भन्छ अनि।
भात पस्किन्न, अलिकति काममा जानु भन्छ, सिधा काट पन्जा काट काट जानु।
त फेरि अहिले आइयो, भोक लाग्यो, बसिहाल्यो नि।
के गरेको?
उयो चाहिँ खान्थेन दाल चाहिँ।
चम्ची त्यहाँ छ।
यदि थालमा हेर्नु।
जित्दा चाहिँ गएको।
निन्द्रै लागेन अरे।
पुस्ता गरेको बिउ र
यता उता उयोलाई बोलाउन यता बसेर।
को?
रोप्नु टुङ्गो सागहरू।
को छोटे माइला छैन को?
छ को?
गएको। गोरु म त अब जाँदैछु अब को?
होला।
खानाहरू तपाईँहरूलाई नि
गोठ पूजाहरू हुन्छ नि कसम, त्यति बेला चाहिँ झन् डल्लो मासु खानु पाइन्छ है। मलाई चाहिँ निम्तो गर्नुपर्छ है कोही
हामीसँग जानुपर्छ है काम त त्यति बेला चाहिँ भोलि आएको भन्ने।
नौराको बाउ काकाको गोठ पूजामा त कसम गोठ निकाल्दा त खालि फिलाहरू पाइन्छ यार, गोठमा घाँस
यो आएछ यसलाई के काम
नै लिएर पछाडि पछाडि घर आइपुग्छ।
को?
घर जान भन्छ। बाउरामा हेर्ने गर्छ माथिरो।
तल भाइ बस्नु पाउँछ नि त।
यहाँ काम गर्नुपर्छ होइन।
काम त तल पनि गर्छ नि।
काकीले भाइ छोरी राख्दो रहेछ, भाइ।
अब मकै आमा रोटी खानु, रोटी खानु आमा मकै भन्दै भनिसक्यो तँलाई म।
अँ।
झिकिस् त अझ।
तन्किँदा गयो अनि हली चाहिँ बाध्यताले बुढोले जोत्नु पऱ्यो नि।
सान्जाको दाजुले ढाँटेको होला, ऊ चाहिँ काममा गयो, म चाहिँ गोरु जोत्नु जाने भनेर ढाँटेको होला, केही छ फुपू फेरि सुनाउने।
म यता चाहिँ जाने हौ अब आएको।
अनुहार नि कपाल चाहिँ साह्रो राम्रो यसपालि चाहिँ काटेछ है।
झोलहरू सबैको मङ्सिरेमा तास खेलाउँछ, मेरोमा चाहिँ डाइस खेलाउनु पर्यो।
अघि हिजो बेलुका नै यत्रो
दाल लगाइदेऊ न
त्यसको चार पाले
एउटा टेम्ना छ नि त्यहाँ चाहिँ
उहाँको अब
मैले धेरै मान्छे सोचेँ
केटा
अनि सोध्दै
बोङहेमाङको नभए
भनेदेखि मलाई हाम्रोमा आएर
गरेको।
अझै खायो भने दिनु होइन।
मासु नि एक चोटो
त्यहाँ बस।
हो र।
पुग्दैन जस्तो लाग्यो। अहिलेको दिनमा अहिले नबस्ने सुती लाउनुपर्छ।
आउनु अब कहाँदेखि बाँकी छ?
म त यतै बस्छु है यहाँ।
पर्मिला पकाएको कता छ? यहाँ खाली हुँदा बोलाउँदै दिइपो हाल्नुपर्छ।
कस्तो भयो, नुनहरू लागेन, औँसी लागेन भनेर अगाडि चाहिँ
नुन त अलिक खरो खरो छ।
खरो भयो अहिले। हटी भुइँमा छोरा।
पैसा पो ठिक पार्दै है भन्ने भनी पठाउनु पर्यो भनेर
दिदीलाई माम,
50
फुलाई माम। म कान छैन साइला हो।
आमा त आउने गरे यहाँ। आमा त आउने भन्नु।
बरु टाट भने टाट्ने काइलो।
गर्दैछ भन्ने हाम्रो छोराछोरी उनीहरू चाहिँ कहाँ एक
उका आउनेको
के अर्को सिङ्गेमा त के खोज्यो? ओ भात नखाएकोहरू दिनु नि होला।
पकाएर भरे कराउन छोडेर बुढीमा सुतेछ कि उनीहरू तल गएर धन्को लाएर ल्याएर पकाएर दिएरै छोडे।
दाजुलाई
दाजु पनि सबैलाई, सबै आएको जतिलाई। शान्ता दाजु मात्रै भाग्यो, अरू त खाएर गयो।
हुन्छ, आउँदा हुन्छ हुन्छ, केही हुँदैन।
जेके बुढो त ठहरै भयो कि के हो?
फालेर भागो,
हिजो अस्ति
हाम फालेर भाग अरे।
खोइ भाइ यहाँ लिन नि।
ताल तालकै त्यो सुन्नुपर्छ, खेलाउने चाहिँ लाने अरे भाइ चाहिँ। अँ पर छिटो।
अलिकति
खाने भात
म नखानु पर्यो।
हुँदैन यस्तो बोल्नु। ए कहाँ के गरेको नि यता पाक्ला एकछिन होस् न मासु।
दुध दुईजनाले दिन्छन् होइन दाजु? पाक्ला र पुक्लो।
कसो के गरेको?
यति बचाउँछ बुढोले बुढो।
खाने नानी, मम्मीसँग जाऊ त त्यहाँ खानु। हो त्यता जाऊ त खानु। अहिले
अनि कहाँ धन्न उम्केन राम्रो।
के गरेको गरेको यिनीहरूलाई?
अनन्तेमालाई पनि खानुपर्छ भनेको त पर्छेन त दिनु त फेरि।
को हो तिमी?
मणिकलामा दिएमा।
ऊ त खाँदैन यस्तो।
खान्छ नि।
भनेको र ऊ गरेको।
कता गयो नि?
हो।
पानी के दिउ खाने?
दिउ होइन, उहाँहरू दिउँ न हामीले रक्सीहरू ल्याउन के पानी ल्याउन।
यो चाहिँ म्याम नखानेको यहाँ बोलाएर गोठमा खाएर आयो भन्छ के गर्नु? ल हाम्रो भाइ
अब।
नमाने जाँड खान आइज जाँड।
जम्मै गइसक्यो तपाईँको।
ए लु त जाँड खान्छ ल, मन्जी त जाँड खाऊ।
काम गर्ने आज?
जाँड रक्सी।
काम गर्ने कि आज?
अनि ल्याउन हान्नु थपेको छ अरे अनि।
हजुर। मोटर सोर्नुपर्छ, जानुपर्छ, मोटर सोर्नुपर्छ त्यसले।
दे मलाई जाउँ।
अबेला भएछ नि, हिजो राति गएर त्यत्रो कुखुरा काटेको, अहिले 11-12 बजे।
म कहिले बिउै खानेको छुइनँ भन्ने थियो।
खोकी त।
सानो खाने ल होइन।
मनराज कान्छी किन आएन नि?
खोइ जाने।
नरेश गरेको।
आफू चाहिँ खाइन सक्दिनँ।
कहाँ?
बोटको चौलिरहेको छ अनि फुट्नु चाहिँ।